रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङले देशलाई कुनै पनि हालतमा पार लगाउन सक्दैनन्, यिनीहरू पनि विदेशी गोटी हुन् भन्दै आज प्रभु शाहले बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई दिए यस्तो चेतावनी। रवि लामिछाने बने निकै नै चिन्तित। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्ततः प्रभु शाहले बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई चेतावनी दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले देश इतिहासकै जटिल मोडमा उभिएको भन्दै देशभक्त र अग्रगामी शक्तिहरू बीचको एकताको आवश्यकता औँलाएका छन्। गत भदौ 23 र 24 गते भएको जेन्जी जनविद्रोहको मर्म र भावना अनुसार देशमा कुनै पनि किसिमको परिवर्तनको आवाज नभएको र उल्टै देशलाई सङ्कटको भुमरीमा हाल्ने काम भएको भन्दै प्रभु शाहले देशभक्त र देशलाई माया गर्न चाहने शक्तिहरूको एकताको आवश्यक रहेको उनले जानकारी गराएका छन्। त्यस्तै प्रभु शाहले नयाँ र विकल्प दिन्छु भन्नेहरू पनि पद र पावरको लागि लुछाचुँडीमा रमाउने काम गरेको भन्दै आलोचना गरेका छन् भने प्रभु शाहले नयाँ भनिएकाहरू नाइकीहरू पनि कोही अनाडी, कोही केही पनि नजान्ने, कोही भ्रष्ट र कोही ठग भनेर निस्किएको गम्भीर आरोप लगाएका छन्। त्यस्तै उनीहरू सांसद, मन्त्री र प्रधानमन्त्रीको लागि मात्रै राजनीतिमा लागेको भन्दै उनीहरूबाट देश पार नलाग्ने उनले जानकारी समेत गराएका छन्। त्यस्तै प्रभु शाहले जेन्जी आन्दोलनको नाममा सत्तारोहण गरेका कुलमान घिसिङहरू दलको नेता भइसकेकाले अब पदमा बस्ने नैतिक अधिकार नभएको पनि उनले बताएका छन् भने तत्काल चरम राजनीतिकमा होमिएका कुलमान घिसिङ लगायतलाई बर्खास्त गर्न पनि उनले प्रधानमन्त्री सुशीला कार्कीसँग माग समेत गरेका छन्। मुलुक यतिबेला सरकारविहीनको अवस्थामा रहेको भन्दै अहिलेका मन्त्रीहरूले मुलुकमा शान्ति सुरक्षा कायम गर्न असफल भइरहेको पनि प्रभु शाहको भनाइरहेको छ। संविधानमा भएको त्रुटिको कारण देशको अवस्था खराब भएको र नेपाली जनताको अवस्थामा कुनै परिवर्तन नआएको प्रभु शाहले दाबी समेत गरेका छन् भने त्यस्तै अध्यक्ष प्रभु शाहले खराब व्यवस्था भएपछि देशको अवस्था कसरी राम्रो हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। त्यस्तै पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ र रवि लामिछाने एकै ठाउँमा उभिएर चुनावमा होमिने तयारी गरिरहेका छन्। तर कुनै पनि हालतमा बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङले देशको लागि राम्रो काम गर्न नसक्ने उनले दाबी समेत गरेका छन्। यदि भोलिको दिनमा बालेन शाह देशको प्रधानमन्त्री बनेको खण्डमा देशमा निकै नै ठूलो आन्दोलन हुने पनि उनले जानकारी गराएका छन्।